मेरो पृष्ठभूमि भन्नेमा त म अब हाम्रो फ्यामिलीहरू, अब मेरो बुवा आमा बर्माबाट आउनुभयो। हामी यहीँ अब बर्माबाट आएको फ्यामिली हौँ हामी। बर्मामा नेपालीहरूको सयौँ वर्षदेखि गएको जय पृथ्वीनारायण शाह, जय पृथ्वीनारायण शाह कि जय पृथ्वीनारायण उहाँको टाइममा गएको हो। त्यो आर्मी सेकेन्ड ग्रेड भन्दा पनि, फर्स्ट ग्रेड भन्दा पनि पहिलाको मान्छेहरू गइराखेको हो बर्मामा, त्यही ग्रुपमा।
इन्डिया हुँदै?
इन्डिया हुँदै। हाम्रो फादरहरू, हाम्रो ग्रान्डफादरहरू त अब त्यति बेला पहाडमा काम कम थियो। बाहुनहरू भनेपछि पुजारीको खानदानहरू, ग्रान्डफादरहरू।
हजुर।
अनि ब्रिटिस गोर्खामा चाहिँ ब्रिटिसहरूले पुजारीहरू बाहुनहरू राख्ने चलन थियो। त्यहाँ गएपछि त सुन पाइहाल्छ।
ए, हजुर।
त्यति बेला हामी पनि बच्चा हुँदाखेरि पनि सुन्थ्यौँ, तर हाम्रो टाइममा होइन, यो अझ पहिला हो, बुवाहरू पनि बच्चा हुँदाको टाइमको कुरा हो। त्यति बेला ब्रिटिस आर्मीमा गयो भने राम्रो तलब पाइन्छ, सुन पनि पाइन्छ भन्ने चिजले पहाडतिर ब्रिटिस आर्मीमा जान पाए जान्थे अरे मान्छे।
हजुर।
त्यही सिलसिलामा उहाँहरू चाहिँ आसाममा ब्रिटिस आर्मीले पण्डित पुजारी खोजेकोले इन्टरभ्यू के अरे इन्टरभ्यू दिँदाखेरि पास हुनुभयो। एकजना हाम्रैको मामा पर विराटनगरतिरका रिजालहरू, बाका पनि मामाहरू, उहाँहरूले लगेर लगाइदिनु भयो जागिर। आसाम हुँदै अनि बर्मा पुग्या हो त्यो।
भनेको
ब्रिटिस आर्मीबाटै गोर्खा आर्मीको बटालियनको पुजारीहरूको रूपमा नै बर्मा पुग्या हो।
ए, बर्मा पुग्नुभयो त्यो भएकाहरूले।
त्यसरी बाजेहरू पुग्या, यो बुवाहरूले भनेर।
भनेको तपाईँहरू नेपाली नै हो, तर बिचमा बर्मामा बसेर तपाईँ जन्मिँदा बर्मामा जन्म।
यहाँबाट अहिले जसरी अहिले त अब धेरै डिजाइन भइसक्यो, नामहरू नयाँ आइसक्यो, एनआरएन भनेर विदेश बसेर काम गर्ने छ, त्यही हो। हामी चाहिँ एनआरएन जस्तै पिएनआर भनेर भन्छ बर्माको नेपालीले भन्छ नि, पिपुल अफ नेप्लिज ओरिजिन हो के।
ओके।
नेप्लिज ओरिजिन हो, तर बर्मामा गएर बसे। कति परिवार चाहिँ अब नेपाल फर्किनलाई दुःख छ, पहाडमै छ, यहाँ अरू व्यवस्था नगरेकोले फर्केनन्। अब कोही चाहिँ नि पैसा धेरै भएर लन्डनमा गएर घर किनेर बस्ने पनि छन्, सिङ्गापुरमा बस्ने छन्, कोही ब्याङ्ककमा बस्ने छन्, ठेक्का लिएर ठुल्ठुलो काम गरेर ठुल्ठुलो इन्डस्ट्रीमा भएका नेपालीहरू पनि छन्। एकजना त मैले बर्माकै मान्छे अफ्रिकामा पोलिथिन ट्याङ्क छ नि, पानी वाटर ट्याङ्कको फ्याक्ट्री खोलेर पार्टनरसिपमा एकजना नेपालकै मान्छेसँग पार्टनरसिपमा खोलेर बस्नुभएको रहेछ।
ए।
भुङ्गे जाँदा भेटेको थिएँ मैले धेरै पहिला।
भनेको त्यहाँ धेरै बर्मामा गएर बसे नेपालीहरू, जस्तो मैले जोड्न खोजेको चाहिँ तपाईँको बुवा थानेश्वर घिमिरे, उहाँको नाम मैले प्रशस्त सुनेको, सञ्चार माध्यमहरूमा पनि हेरेको, उहाँ स्वर्गीय भएको पनि मलाई याद छ।
थानेश्वर,
र उहाँ चाहिँ बर्मामा असाध्यै राम्रो डेरीको बिजनेस गरेर बसिराख्दाखेरिमा तत्कालीन राजा महेन्द्र सहितले उता पनि भेटेको, यता नेपाल आउन चाहिँ भनौँ न एउटा खालको उ गरेको, रिक्वेस्ट गरेको, नेपाल आएर थुप्रै व्यापारको तपाईँहरूले साम्राज्य खडा गर्नुभयो भन्ने कुराहरू मैले पढेको छु। यसलाई अलिकति सविस्तार भन्नु।
होइन, मेरो बुवा एक्लैले होइन गरेको यो। बर्मामा पनि मेरो बुवाका साथीहरू, पार्टनरहरू, त्यति बेलाका पार्टनरहरूको फोटोहरू छ। त्यो थाहा पाए म ल्याउँथेँ, यहाँ देखाउँथेँ, थाहा भएन मलाई सोध्नुहुन्छ भनेर।
हजुर।
अनि त्यो साथीहरू मिलेर बर्मामा दुध घिउको काम, नेपालीले गर्ने काम दुध घिउको काम हो। बर्मिज जातिले दुध खाँदैन, उनीहरूले खाने भने बटर घिउ, घिउ पनि उनीहरूले केकहरूमा हालेर खाने हो। बाहिर घिउ खाने चलन बर्मिजहरूको छैन। हाई बर्मिजहरूको दुध खाने छैन नि चलन। मिल्क टी भन्ने नै खान्थेन नि उनीहरूले, कालो चिया खाने, चिनी नहाली खाने चलन हो तिनीहरूको। अब त्यसरी खाने जाति हो। अब त्यसमा दुध घिउको काम गर्दाखेरि बटर क्रिमहरू चाहिँ जान्थ्यो। अब ब्रिटिसले छोडेको देश भएकोले त्यो मेरो बुवाले बिजनेस गर्न थालेपछि बुवाहरू भनौँ, बुवाको पार्टनरहरू छन् थुप्रै। अब त्यसमा लिडिङमा मेरो बुवाभन्दा पनि सिनियर एकजना हुनुहुन्थ्यो, बाको एकदम पार्टनर भन्ने इन्द्रमणि खरेल भनेर, उहाँको परिवारहरू छन् नेपालमा पनि, अमेरिका बाहिरतिर पनि छन् थुप्रै। अब अरू तेजनारायण खरेल भन्ने उहाँहरू, अनि मेरो जेठा बुवा हुनुभयो, मेरो बुवाभन्दा पनि अझ काममा अगाडि हो। मेरो बुवा चाहिँ अलि एक्टिभ र चारैतिर हिँड्ने र धेरै मान्छेसँग रिलेसन राख्ने भएर पनि नाम बढी आयो होला। कोही साइलेन्ट रूपमा अझ बढी काम गरे पनि छन् त्यो टिममा भन्नु खोजेँ मैले। उहाँ एक्लै
कसरी गर्नुभएछ त्यो बर्मामा, त्यो कसरी?
त्यो कसरी भने अब गाउँमा हामीले मेरो बुवाको सबै चिजहरू मलाई सानोदेखि नै घरमा कुरा हुने भएर थाहा छ। गाउँलेहरूलाई चाहिँ नि पैसा दिएर, पैसा नदिने कि तिम्रो दुध म किनिदिन्छु, तिमीले यो गाई पाल भनेर। त्यहाँ चाहिँ गाईकै हो बढी, भैँसीभन्दा पनि। अनि गाई राम्रो जर्सी गाईहरू आसामकोतिरबाट जाने, राम्रो गाईहरू ल्याएर दिने गाउँलेलाई, त्यो हिसाबमा राख्ने, यो गाईबाट त दुध दिए, त्यो दुध कलेक्सन गर्ने गाडी जान्थ्यो दुध कलेक्ट गर्नलाई गाउँ गाउँमा। दसौँ हजार गाईलाई पैसा लगानी गरे यो टिमले।
भनेको उद्यमी पनि निर्माण गरे, उद्यमशीलता।
ल्याउने पनि, त्यो गाडीमा गएर ल्याउने पनि त्यो बुवाहरूकै व्यापारले ल्याएर कलेक्ट गरेर अनि त्यसलाई मेसिनले क्रिम बनाउने।
हजुर।
सेपरेटर, क्रिम सेपरेटर भन्ने मेसिन हुन्छ सिम्पल, अहिले त इलेक्ट्रिक सानो पनि आइसक्यो। मान्छेले यसरी घुमाएर माथि दुध हाल्यो, ल्याएपछि एकतिरबाट क्रिम आउँछ, त्यसको तर हो नि त्यो क्रिम त, त्यो आउँछ। अर्कोतिरबाट त्यो अहिले खाने दुध छ नि जुन फ्याट फ्री दुध, त्यो चाहिँ नि अर्कोतिरबाट आउँथ्यो।
हजुर। फ्याट फ्री दुध,
त्यो चाहिँ खोलामा बगाइन्थ्यो अरे। हेर्नु, त्यो कसैले खानु, त्यो गाईको बाछालाई पनि दिन हुन्थेन।
ए दुधै नखाने बर्मेलीले भनेपछि त।
दुध नखाने बर्मेलीले, नेपालीले पनि यति धेरै दुध हुन्थ्यो कि त्यो खानु पर्ने नै थिएन। अहिले आएर हेल्थ कन्सियस भएर त्यो दुध सबभन्दा राम्रो भयो फ्याटभन्दा।
त्यो बेला त कामै नलाग्ने।
त्यो बेलामा त त्यो दुध त गाईको बच्चाहरूलाई दियो भने बच्चाहरू नै हेल्थी हुन्थेन भनेर दिँदै दिन्थेन अरे। गएर त्यो अब फेरि पाप लाग्छ, नागेर जान हुन्न भन्ने पनि चलन थियो अरे। अनि खोलाको छेउमा लगेर खोलामा हालिदिने अथवा त्यो जमिनमा हालेर अनि ढाक्नुपर्ने, एकदमै गनाउँथ्यो अरे त्यो।
ए
त्यो कहानीहरू त्यसरी सुनिन्छ हामी।
भनेको अनि कसरी उहाँहरू त्यो त्यता त्यत्रो व्यापारको एउटा खालको भनौँ न व्यापार निर्माण गरेर पछाडि तपाईँहरू नेपालको
छैन, सुरु सुरुमा त उहाँहरू सबै बाजेहरू पुजारी हुनुभयो। पुजारी भने त एकजनाले काम पायो, अरूले पाएनन् होला। पछि गएर अब वार भयो, वारको टाइममा गाउँघरमा बस्न गाह्रो भयो, गाउँघरमा बस्न आफूलाई गाह्रो भयो। पैसा कमाएपछि त्यहाँ पनि अब त्यस्तै मान्छेहरू अब एट्याक गर्न आउनेहरू, डिस्टर्ब गर्न आउनेहरू भएपछि सहर बस्नु पर्यो। सहर बस्दा के गरेर बस्ने त भन्दाखेरि व्यापारमा लाग्ने भनेर यो टिमहरू मिलेर 16 ठाउँमा पसल राख्नु भएको रहेछ बर्माको सबै ठाउँमा। 16 ठाउँमा डिस्ट्रिब्युटरी थियो हाम्रो। अनि नेपालीहरूले स्ट्रबेरी खेती गर्थ्यो, गाडीका गाडी स्ट्रबेरी निक्लिन्थ्यो।
ए हजुर।
त्यो पनि यो दुध क्रिम बेच्ने ठाउँमा स्ट्रबेरीको पनि काम जोडिएछ त्यसपछि।
ए
त्यो होल ऱ्याङ्गुनसम्म, मेम्यो भन्ने ठाउँ भनौँ न, यहाँबाट विराटनगर जस्तो हो भने अब त्यो चाहिँ नि अलि हिल स्टेसन हो उल्टो दिशामा। अनि यो ऱ्याङ्गुन भन्ने ठाउँ चाहिँ क्यापिटल हो, त्यहाँ त्यो मेम्योबाट आउँथ्यो, त्यो ट्रकमा चढाएर एक दिन बिलाएर आउने, ट्रेनमा पठाउने, त्यसरी त्यसरी आउँथ्यो त्यहाँ। त्यसरी व्यापार गर्दै सुरु गर्नुभयो। अनि पछि गएर अनि बर्मामा हुँदाखेरि मोटर पार्ट्सको काम पनि थियो त्यति बेला, बस पनि ट्रकहरू पनि राख्नु भएको थियो अरे, ट्रकहरू पनि थियो, टायरहरूको बिजनेस। त्यति बेला नै टायरको कुन चाहिँ टायर हो, डनलप हो कि कुन चाहिँको बर्माको एउटा क्षेत्रको एजेन्सी हाम्रो ग्रुपसँगै रहेछ त्यो त्यति बेलै भनौँ न।
ए ए हजुर। भनेपछि थुप्रै एक्सप्लोर गर्नुभएको रहेछ बिजनेस।
त्यति बेला सबै त्यो टिम थियो नि त, त्यो डिफ्रेन्ट डिफ्रेन्ट हेर्ने। त्यसको मेन दौडेर हेर्नेमा मेरो बुवा पनि लिडर थियो। त्यो हेर्नेमा चाहिँ अब सम्हाल्नेमा अरू गर्नेमा अरू भए पनि त्यसरी गर्दै गर्दा मेरो बुवा चाहिँ गाडी लिएर सबै ठाउँमा हिँड्नुपर्ने भएर धेरै मान्छे चिने, धेरै एक्सपोजर पाउनुभयो उहाँले। त्यो हो, त्यसरी बढ्नुभयो।
पछाडि नेपाल फर्किने मेसो कसरी भएछ त्यो?
होइन, त्यो त्यति बेला त्यहाँबाट बर्मामा बिस्तारै अब पैसा कमाउँदै गएपछि आफ्नो देशमा केही गर्नुपर्छ भन्ने सोचहरू सबै नेपालीहरूको भएर कुनै बाटोबाट त्यति बेला अब यो ब्याङ्क सिस्टम यो थिएन। अब सुन किन्यो, सुन ल्यायो, अब स्टोन किन्यो, स्टोन ल्याएर बेच्यो। कलर स्टोन त बर्मा लिडिङ हो। अब त्यो त्यति बेला इलिगल भन्ने पनि खासै त्यस्तो थिएन होला सब जस्तो लाग्छ मलाई। किनभने सम्पत्ति सार्नलाई अब सुन ल्याएर यहाँ बेच्ने, मलेसियाबाट आउने, सिङ्गापुरबाट आउने नेपाली, बर्माबाट आउनेले त्यही त गर्थे पहिला। त्यसरी नै आएर अनि यहाँ जग्गा जमिन किने पहिला त। त्यसरी किन्दाखेरि अनि
बाहरू बुटोल आउनुभयो।
बाउरा आएर बुटोलमा गुल्मी धुर्कोट हाम्रो पहाड घर हो, धुर्कोट गुल्मीको हर्रे भनमने गाउँ पञ्चायतबाट बाजेहरू जानुभयो।
हजुर।
पछि त्यसैको ट्र्याकमा आउनु पऱ्यो भन, दुई घरतिर बस्यो। कोही विराटनगरबाट आउने हाम्रै पार्टनरहरू विराटनगरमा गएर बस्यो, उनीहरू उतातिरबाट बाजी त्यताबाट झरेका थिए। त्यसरी कोही महेन्द्रनगर गएर बसे, उनीहरू डोटीतिरको रहेछन्।
त्यो इमिडिएट सिटीमा बसे।
आफ्नो नजिकको आफ्नो मान्छे पहाडबाट भेट्ने ठाउँमा आए।
हजुर।
अनि बुटोलमा पसल खोलेर बस्यो। अनि बुटोलमा अनि किराना पसल, कपडा पसल के के राख्नु भएको रहेछ। मेरो बुवा आउनुभन्दा पहिला एक दुईजना पार्टनर आयो। अनि बुवाले त्यो अलि भएन, ठुलै रूपमा गर्नुपर्छ भनेर वारी सरेर, बुटोल भने पारी थियो क्या, खसौली पारी थियो, बुटोल वारी थियो।
हजुर।
अनि वारी सारेर अनि बसहरू चलाउँ हामी बर्मामा चलाएको चिज भनेर अनि त्यति बेला लुम्बिनी बस सेवा भनेर त्यो टिमले लुम्बिनी बस सेवा भन्ने चलाइयो।
ए हजुर। हजुर। हजुर।
त्यति बेला लुम्बिनी बसको 4वटा बस पहिला आएको भन्नुहुन्छ।
हजुर।
एउटा बस त मेरो बुवाले नै नेपालमा चेचिस यहीँ बेच्थ्यो, काठमाडौँ मोटर कम्पनी भन्ने थियो, त्यसले त्यहाँबाट किनेर जालन्धर चलाएर लगेर त्यो चेचिस भन्ने खाली हुन्छ नि, एसेम्बल होइन, बडी बनाउने चाहिँ उहाँ थियो, यहाँ थिएन।
ल र एसेम्बल गरेर ल्याएको। ए
त्यो गाडीको फ्रेम शुद्धको चक्का भएको त्यो चलाएर यहाँबाट जालन्धरसम्म 4वटा गाडी, 4जना साथी भएर 5-7जना ड्राइभर चलाउन मिल्नेहरू सँगै गएर बनाएर ल्याएको कहानीहरू छन्, फोटोहरू छन् कता कता तिनी।
हजुर।
त्यसरी धेरै दुःख गरे अब उहाँहरूले पनि। शिक्षा भए पनि त्यति बेला उहाँहरूसँग राम्रो थियो, गाडी घोडा पहिल्यै थियो। आउने बित्तिकै बर्माबाट आउने बित्तिकै भैरहवामा भनौँ न, अब जिप सिप किनेर बस्या बाहरू, ल्यान्ड रोभर दिल्ली गएर ल्यान्ड रोभर किनेर ल्यायो त्यति बेला। कस्तो।
भनेपछि तपाईँहरू त बच्चा बालखदेखि ल्यान्ड रोभर चढेर।
होइन, ल्यान्ड रोभर भने किन ल्यान्ड रोभरमा आँखा भयो भने बर्मामा ल्यान्ड रोभर ब्रिटिसहरूको छोडेको ठाउँ भयो नि त। विलिस जिप कि त ल्यान्ड रोभर थियो, अरू त थिएन त्यहाँ, टोयोटाहरू सायद थिएन होला। अनि ल्यान्ड रोभरमै आँखा जाने, चलाउने, त्यो गर्ने होला।